छैन छैन दाइ, अहिले काम छैन दाइ, छैन अहिले काम।
खोइ आमा?
छैन, हुनुहुन्न।
हजुर?
छैन क्या काम अहिले।
कामै छैन?
बोलाउँछु नि।
होइन, दीपावलीमा आउनु। दिनु 10 टका।
अहिले छैन। ए, अहिले यहाँ काम गर्दैछु यार।
10 टका दिनु भाइ।
छैन अहिले।
बिस्कुट खान्छु त।
अहिले छैन क्या। ए, बोकेको हुनु परेन, एन्डमा पैसा हुन्छ।
भोक लाग्छ, बिस्कुट खान्छु।
अहिले छैन नि त नि।
एकै ठाउँ बस्ने, मोबाइल हेर्ने, एकै ठाउँ बस्ने, टाँसिने, कन्डो दल्ने, बढार्छ बस्छ। यत्रो दिन पार्वती बसी कहाँ त्यस्तो गरी? न मलाई काम अह्राइ, न त्यस्तो गरी। यो त गुन्डिनी जस्तो छ, गुन्डिनी।
कहाँ गयो?
के?
कहाँ गयो?
कहाँ जाने, यस्तो घुम्केर फेरि आयो। अहिले किन चाहियो? अहिले किन चाहियो? पातलो पातलो गर। गरम लाग्छ नि के तिहारमा, दसैँ तिहारमा, दसैँमा सुत्केरी परेर राम्रो दसैँ पनि भएन। फेरि यो तिहारमा राम्रो छ, गरम।
किन, तिहारमा के छ र यसो?
अलिअलि पातलो पातलो उहाँको होली बनाउनु। आज दिवाली एकादशी भन्छन् क्यारे, पारणा गर्ने।
आमा?
है।
तिहारमा के छ र यसचोटि?
कान सुन्दिनँ, पस्न त कानै सुन्दिनँ म।
तिहारमा एकचोटि के परेको छ र?
हुन्छ। अहिले किन उ गरेको त? भरे भरे ठन्डामा।
ए, अहिले गर्छु।
एकदम उ हुन्छ क्या, नगर न, आँखा तिरमिर तिरमिर हुन्छ।
सकिन आँट।
अलिअलि बाले भइहाल्छ क्या, धेरै बाल्नु पर्दैन।
हँ?
ए गीत गाइदिएको नि, घर पनि
कसलाई भड्कायो? कसलाई भड्कायो?
ल।
कसलाई कसले भड्कायो त? कुरा कुरा भन्नु भयो
तेरो दाजु,
हजुरबुवालाई?
तेरो दाजु।
हजुरबाउ के बाउ?
बच्चा हेर्न
कसलाई? हँ?
बच्चा हेर्नको लागि
कहाँ त्यो भन्ने हो नि।
नभन है।
भड्काउ मलाई थाहा थियो नि त, अगाडिदेखि नै मैले भड्काउँदै हुन्छ मलाई थाहा थियो नि। 3 लाखको टिकट काट्छ बच्चा हेर्नुलाई? बुवालाई जानु भनेको बुवा मान्नु भएन। बुवालाई भए पनि जानु न एकचोटि, रमाइलो गरेर आउनु, जानु यसो रमाइलो गर्नु।
होइन नि, जाडो छ भने।
त्यही त, बुवाले चाहिँ जाडो छ भन्नु, बुवाले चाहिँ जाडो छ भन्नु।
हो।
एकजना भयो नि जानु, बुढाबुढी भइसक्नु भएर यहीँ बसेर के गर्नु छ र? यसो रमाइलो पनि हुन्छ, बच्चाहरूसँग खेल्न नि पाउनुहुन्छ।
मलाई चाहिँ जानु पाउँछ,
कहाँ पाउँदैन नि।
मलाई
10-15 वर्ष कट्नुपर्छ नि त अनि। 15 वर्ष कट्नुपर्छ।
हो।
पछि हो, पछि अङ्कल अझै हेर्न कति अलिक अङ्कलले पछि एप्लाई गर्ने हो क्या, अनि बल्ल पाउँछ।
यति वर्ष बसेको नभनेर
अँ
अब 5 वर्ष
अझै 5 वर्ष, अझै 5 वर्ष।
हँ? फेरि मलाई डर लाग्छ। के हाल्नु रहेछ त अनि?
मलाई त बेला बेलामा भड्काउँछ क्या। के आफ्नो त्यो दिमाग लाउने हो क्या, कसले के भनिरह, कुन तरिकाले भनिरहेछ, यसो सोच्ने हो नि। त्यो कुकुरले कान लाग्यो, कागले कान लाग्यो भने काम गर्छ, काम गर्छ। कुकुरले कान लाग्यो भने काम गर्छ, कागले कान लाग्यो भने काम गर्छ।
लाभ लाग्यो, गरम लाग्यो,
के
गरम लाग्यो। भन्न त भन्यो नि, टाइगर सर्जरी
कसले के भन्नु?
गणेश मेमले टाइगर सर्जरी हुर्काइ उसले पनि बन्द गरे छैन नि। टाइगर आगो भएर बास्ता गरेर
को कहिले हो त्यो? कहिले हो? के त अनि के त 50 सालमा त म जन्मेकै थिइनँ, म जन्मेको यत्रो बेला।
50 ल 50 सालमा कति वर्ष 56 हो। जान्छ घर।
के टाइगर त्यो बेला म भर्खरै जन्मेको थिएँ।
अनि मैले त हुर्काएको।
के त अनि के अङ्कल के भन्नु?
हजुर अमेरिका जाँदाखेरि
मलाई अमेरिका नजानु।
जानु मान्नु भएन होला, अनि के भन्नुहुन्छ त?
होइन,
जान मान्नु पऱ्यो नि।
जानु भनेको नजानु।
हजुरको बानी नै त्यस्तै छ, भोको बनाइ खाने खालको छ त। अनि अमेरिका जानु भनेको अहिलेदेखि हो?
नगर्ने भगवान्।
अमेरिका जानु न मुवा, जानु न, यसो रमाइलो गर्नु न, रमाइलो गर्नु न, बुवालाई पनि अमेरिका जानु न, रमाइलो गर्नु न यार। मान्छेहरू जान्छन्, रमाइलो गर्छन्, आउँछन्। हजुर चाहिँ के घरमै झगडा गरेर बसिरह भनेर कति कति सम्झाएको ल अहिले चाहिँ दिमाग आयो। अहिले पनि मैले भन्दा भन्दा गरेर हजुरले अमेरिका पठाउनु, यहाँ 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 धन्यवाद भन्छु म, अमेरिका पठाउने यही हो, पैसा नहाले पनि पैसा टिकट नकाटे पनि म यहाँ गर्ने मै हो। यसो फ्रेस हुन्छ क्या दिमाग।
अनि त्यसलाई अब मलाई उता पठाउनु तर फेरि मामाकोमा पठाउनु, अनि यहाँ कसले गर्छ?
होइन यहाँ अब म हुन्छु, यहाँ अब म हुन्छु क्या, म कहिले पनि जान्छु। हजुर नजाने हुनुभएको, हजुर जाने भएको भए चाहिँ म जान्थेँ।
अनि जाने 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 भने होइन, किन्यो पो
त्यही त, हजुर अब नजाने हुनुभएको भए चाहिँ म जान्थेँ है। दिमाग यहाँ होइन, अब यहीँ बस्छ, ठिक छ।
पठाउँछन् पठाउँछन् के राख्नु पठाउँछन्। उपिन्दो काटिदिन्छ कि।
आउनु सकिन्छ नि।
पठाउनु भोलि
उभिन्दो त भोलि गर्दा नि भइहाल्छ नि।
दाजु।
दाजु बुझ्नु न, उभिन्दो त भोलि गरौँ। आज म गाउँमै बस्छु, आज म आउँदिनँ काम छैन।
किन
म चाहिँ
मासु
होइन 150 रुपियाँ किलो छ अरे क्या।
खाने खै
150 रुपियाँ किलो छ। म सुँगुर खान थालौँ न, के खसी खानु यार, 1000 रुपियाँ किलो। छ्या, 150 रुपियाँ किलो हेर्नु त। मलाई
पैसा कहाँ पार्ने पैसा?
1000 रुपियाँको कति किलो आयो भन्नु न? 1000 रुपियाँको कति किलो आयो? 150 रुपियाँ किलो भनेपछि 6 किलो आउँछ। 6 किलो, 6 किलो मासु हामीले कहाँ हो दसैँ त्यही खाएको, हामी 6 किलो खसीको मासु खाएको होइन, सुँगुरको मासु खानु
हे भगवान्,
नानु काकालाई फेरि ह्याङ गरिदिइसकेँ यार त्यो।
ओइ डर लाग्छ मलाई त, अल्झिन्छ त्यहाँ तार छ। मान्छेले खसी लिएर जान्छ नि, उनीहरूले कुकुर लिएर गएछ कुकुरलाई।
अनि कुकुर पाल्छ नि, छैन यहाँ कबाडीहरू कोही छैन, कबाडी छैन,
त्यही आइज न यता पुऱ्याउँथे।
पैसा आइहाल्थ्यो कि।
अहिले मान्छे बोलाउनु म पैसा दिन्छु।
सकिसक्यो सक्यो, फिनिस।
यहाँ तार छ है अल्झिएला यहाँ।
मलाई दिनु न पैसा, मलाई चाहियो।
छैन
हेर्न कस्तो बुढी बाउ लोभिने लोभिने।
पैसा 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 2000 3000
ए अब त्यही अब बुढी भएछ।
2000 4000 रुपियाँ 22,000 पर्छ 4000।
अमेरिका पनि त्यही फोन गर्ने मलाई, अमेरिकाबाट पनि त्यसलाई फोन गर्ने। कुन कुन
साइल पुगेको र साइलो
ए किन दिएछ उता चाहिँ मलाई अचम्म लाग्छ यार। मैले त्यही भएर तोकिने बेलाहरूलाई पैसा दिन मन थिएन क्या।
राख्न अब त्यसलाई त निकालेर छोड्छु म ससुरा त्यो अम्किताको मेरो कुकुर र तेरो कुकुर आयो भन्नु यस्तो कुकुर कसलाई तेरो भन्नु 3 वर्षबाट 5 वर्षबाट छोडेर पनि अझ चित्त बुझेन भने साह्रो कुकुर जा तेरो घर जा त्यही गुम्दिनीको परदेश भन्नु।
हजुर आउने बित्तिकै गाउँको जग्गा हटाउने हो, हजुर आउने बित्तिकै गाउँको जग्गा हटाउने हो।
हटाउने हो म घर बनाउने,
होइन अङ्कलहरू आउने भन्दै हुनुहुन्छ, अनि घरको यहाँनिर थप्नु परेन,
घर बनाउने, घर बनाउने अलिकति बेचेर
अलिकति बेच्नु परिहाल्छ नि। बिजुलाई दिनु छ, त्यही बिजुलाई
दिदीलाई दिनु।
त्यही भएर दिदीले अनि अहिले नपठाउनु भन्नुभएको
त्यो
अहिलेको हेर्नुभयो होला युट्युबमा त्यो सालको अस्तिको अस्ति।
यता पनि रहेछ बाँकी।
होइन, भइसक्यो, सक्यो।
दाउरा निकाल्नु पर्छ त्यो
फेरि दाउरा किन गएको?
दाउरा निकाल्न पाइएन। त्यो बत्तिया पनि, त्यो जड्या बत्तिया पनि आउने खै ल्याएर भन्नु पर्छ नि त।
किन निकाल्नु? आएको थियो त अघि, अघि आएको थियो। मैले यहाँ काम छ भनेर पठाएको।
त्यो दाउरा सबै निकाल्न लाउँथेँ नि त, रोटी पकाउनु हुन्थ्यो चिया अनि म बिहिबार पकाउनु पर्ने।
त्यो रोटी पकाउनु फेरि तल छ त अनि त्यो ग्यास छ त ठुलो खालको अहिले।
आगोको जस्तो रोटी ग्यासमा हुँदैन नि त, राम्रो मिठो स्वाद।
ए
आएको थियो भने म दाउरा निकाल्न बजार गएर लान्थेँ।
दुःख दुःख हो क्या, म दुःख। त्यो महँगो छ
ए त्यो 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 पहिला
होइन होइन, त्यो अस्ति जहाँ अब यहाँ यति अलिकति सफा गरेको 500 दिने कि 500 दिने कि
ए त्यो होइन, त्यो मरो अर्को जड्या आउँछ।
को झऱ्यो त? आमा आमा भन्ने आउँछ नि, त्यही त भनेको।
अँ
अस्ति यति सफा गर्न लगाएको होइन त, यति दिने कि यति दिने भनेर गरेको होइन, झगडा
ओइ त्यसले त्यसरी लिँदैन, अर्कै हो,
झगडा गरेर
अर्कै हो, अर्कै हो। त्यो टाउको नहेर त पुछ्रेर ढुकुरै
कसले
दाल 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 सुकेर त्यहाँ दाना परेको छ, दाल दियो। अहिले अब भात खान गयो कि के त्यो मरालाई त्यो देखाउनु पर्यो। त्यो फोहोर दाल मैले त्यो फोहोर बनाइदिएछ।
को कसले
त्यही राम्रो भन्दा भन्दै चिन्दिएको।
को मिलबाट हाल्छ त्यही
ए यही गणेशको छोरो, गणेशको भाइ ऊ आफ्नो त्यो सोरेर नि त्यो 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 सिमन्टी सोरेर पिसेर धुलो बनाएर बेच्छ क्या गाईलाई कुँडो खुवाउनलाई। त्यही भएको त्यही हालेको त्यो देखाउन लाने। त्यस्तो मसिनो कसरी खाने? अब एकदम एउटा एउटा गरेर रोप्नुपर्छ। त्यस्तो राम्रो दाल सुकाएर लगे, बकुल्लाको 5 किलो भयो,
बिस्तारै है, बिस्तारै, म यहीँ छु त, म यहीँ छु त।
बकुल्लाको 5 किलो भयो, 10 किलो। अनि त्यो के अरे रहरको 3 किलो भयो। अनि अब कालो
मासु पाएको?
त्यस्तै भयो है।
खै बिना फलाम कबाडी।
नै नै छैन, केही छैन।
के छैन फलाम? कति छ?
छैन। हजुरलाई लग्नु।
बिना फलाम
हजुर हजुर। हजुरलाई त्यतिको दाममा त हजुरको ब्याज पनि पुग्दैन। होइन, हजुरलाई त्यतिको त हजुरलाई त्यतिको त क्या ब्याज पनि पुग्दैन होला कि त्यो। अँ, कविलासलाई, केबीलाई, सुकेतियालाई। अब
कोसी यो फर्केला कोही बेला।
कपिलले दियो।
हेर, गरिबलाई हेला गर्नु हुँदैन।
दियो, केबीले दियो, केबीले दियो।
रामचन्द्र भगवान्
त्यही छोरीले।
ल म नुहाउन जान्छु अब आज नकोर्नु भयो।
जानु न, नुहाउनु।
नाइ, म डर लागेको छ, तँ एकदम बहिनी मान्छे। अब यता पनि, यता पनि।
हँ? यता होइन। ठुमो ठुमो
फेरि यसै गर्दै जानु।
अनि सक्छ।
आइज आइज आइज। खोइ म पाला बाल्छु।
पालाले हुन्छ बुढीमा, राम्रो
अब फेरि फेरि बनाउँदै जानु।
दिवा बनाउनु मिलेन आँटेपछि। योचोटि झन् ऊ छ अमेरिकामा, ऊ परेको छ नि त, त्यो ऊहरूको क्या, क्राइस्टहरूको, त्यो येसुहरूको छ नि, येसुहरूको पर्व परेको छ क्या योचोटि।
ईश्वरको।
पुरै हाम्रो यहाँ झिलिमिली हुन्छ नि, योभन्दा नि बबाल हुन्छ, योभन्दा नि ठुलो हुन्छ।
अनि हेर्नु जानु।
मैले बे हिजो कुरा भइसक्यो, त्यो हेर्न जाने भनेर यही सामान मागेर बेच्नु न, यही सामान मागेर बेच्नु।
किन्दैन।
ए लड्छु, त्यसो नगर्नु यार, कानेको सुनमा ढेलिदिनु भयो भने।
दिक्क लाग्यो मलाई त। भयो त बाबु भयो, म पाला बाल्छु भयो। कति जान्छ र?
फेरि तेलै तेल छ घरमा।
यसमा त केही पनि छैन।
अँ, त्यो हुन्छ।
अब यसै गर्दै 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 उहीँ पुग्छ फेरि। पाला बाल्छु बाबु, पाला बाल्छु, ठाउँ ठाउँमा बाल्छु। निहुरिन्छ एकदम शीतले अनि। खै त उनीहरू।
हो कि त्यस्तो घर हो कि कस्तो?